पो फोन आएछ। हेलो सुइके।
हेलो ओ लाखुराम।
फेरि लाखुराम भनेर मरिस।
ए सरी स्याखुराम। के अरे सुन त, अब भैलो चाहिँ होइन मजाले खेल्नुपर्छ है, त्यही भएर मैले यो मादल ल्याएको छु एउटा, अनि यो छ्याइ छ्याइ पनि ल्याएको छु।
ल ल राम्रो गरी सुइके, अब भैलो मजाले खेल्नुपर्छ बुझिस्।
कसको फोन हो छोरा?
लाखुरामको।
लाखुराम?
अच्छा, आफ्नै उपनाम पो भनेछु। त्यो सुइकेले पनि कस्तो दिमागै खराब गर्यो भने। बाबाआमाले नि कस्तो नाम राखिदियो होला, स्याखुराम। सबै साथीहरूले जिस्काएर लाखुराम भनिसक्यो।
मलाई के भन्छस् त? तेरै बाउलाई भन्न, त्यो सुइकेले पनि ठिकै गरेछ।
तपाईले ठिक गर्नु भएन नि, मैले आफ्नै पार्टीको कार्यकर्तालाई त देउसी भैलो खेल्न मनाइ गरेको छु, हजुर त अर्कै पार्टीको मान्छे।
कसरी अर्कै पार्टीको मान्छे नेताज्यू? फेरि पार्टी पनि त एक हुन लागिराखेको छ। फेरि हामी भनेको त तपाईँको लागि सधैँ काम लागिराख्ने मान्छे हौ, होइन त कि कसो केटा?
चगल्टा केलाएर ठिक हो सानो गुरु, तर देउसी चाहिँ खतरा खेल्नुपर्छ।
हामीले खेलेपछि खतरा नहुने त कुरै भएन नि। यहाँ बम पड्किन्छ, आगो बोल्छ, हाम्रो ठुलो गुरु आएपछि त धरती नै फाट्छ भनेर भन्न भएन नेताज्यू। हामी सुध्रिसकेका छौँ। हाम्रो गुरुले चुनावको लागि टिकट पाउनु भएको छ।
बरु तपाईँको त पक्का छैन होला, हाम्रो ठुलो गुरुको चुनाव जित्ने पक्का हो।
यत्रो सङ्घर्ष गर्ने हामी, पार्टी जोगाउने हामी, आखिरी आएर डनलाई टिकट को हो त्यो डन?
15 वर्ष 10-10 मर्डर, 50 रोबरी। जसले मैले भनेको मान्दैन त्यसले तातो तातो गोली पाउँछ। जति मर्डर गरे पनि, जति रोबरी गरे पनि नेता जति सबै साथी। जसले मलाई यो चुनावमा भोट हाल्दैन त्यसले सिधै आर्यघाटको इनाम पाउनेछ।
अनि मेरो नाम त फेरि लिस्टमै छैन, अनि मैले कसरी भोट हाल्ने त?
थुक्क गधा, मूर्ख मानव, अहिलेसम्म तैँले के हेरेर बसेको थिइस्? यदि तँलाई देशप्रति अलिकति पनि माया मोह ममता भएको भए आज तैँले भोट लिस्टमा तेरो नाम लेख्थिस् होला। तैँले त भोट हाल्न पाउँदैनस् पाउँदैनस्, अब तैँले यो सारा गाउँलेहरूलाई भोट हाल्नु लाएर मलाई जिताउनु पर्छ, बुझिस्? मिङ मिङ दादा मेरो नाम। डाका डकैती, हिंसा हत्या, काट मार र आतङ्क मचाउने मेरो काम। अब त यो मिङ दादा सुध्रिसक्यो। चुनावमा उठेको अवस्था, जसले मलाई भोट हाल्छ त्यसको हातमा दाम हुन्छ, अनि जसले मलाई भोट हाल्दैन त्यसको परम धाम हुन्छ। बुझिस्?
अनि दाइ तपाईँलाई भोट हाल्नुपर्ने चाहिँ तपाईँको चिन्ह चाहिँ के हो नि?
मूर्ख, त्यति पनि थाहा छैन।
यस्तो ए सुन्नुहोस् न, यस्तो भनेको चाहिँ छ नि त्रिभुवन भन्ने सुनेको थिएँ, भनेपछि तपाईँको चाहिँ यस्तो पऱ्यो होइन? अनि यो ए पृथ्वीनारायण छ तपाईँको चिन्ह?
पागल बनाउँछ यार, फुक्क मूर्ख, केले दिन्छ त?
हेलो दिदी, नानीलाई भैलो खेल्न पठाइदिनु है। भैलोको आयोजना गरेको मै हो, टेन्सन नमान्नु, ढुक्क भयो हुन्छ, म छु।
दायाँ बायाँ केही हुँदैन है त। ल ल हुन्छ, हस् ल राखिदिएँ, बाई। एउटा त बल्ल बल्ल फकियो, अब अर्को। हेलो अङ्कल, नमस्ते अङ्कल। हजुर, ए भैलोको आयोजना गरेको, छोरीलाई पठाइदिनु है। मिल्दैन, तरुण छोरी रे। हे अङ्कल, अहिलेको जमानामा के डराएर राख्नु भयो तपाईँ? म छु नि, टेन्सन नगर्नु, व्यवस्था सबैको छ। ल ल हुन्छ, ढुक्क भयो हुन्छ। ल ल टेन्सन नगर्नु है। ल म पक्का भयो नि अङ्कल फेरि। ल ल ठिक छ। बल्ल तल्ल 15-20 जना मान्छे चाहिँ नि बटुलियो। बरु त्यो मादल लिएर आएको छु कि कहाँ गएछ यार, अहिलेसम्म आएन त।
ए त्यो गैरी त साह्रै नै कपेरो, साह्रै नै कपेरो, गीत गाउन साह्रै नै अप्ठ्यारो, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन अनि घामले मलाई सताउला, कालो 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 मलाई बनाउला, त्यो पिरतीको खट्टा ओरना। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुनखलीमै कतिमा राम्रो घरबार।
बाटामा बसेर गीत गाएर रमिता गर्छस्? खै
आया
देउसी खेल्न ल हो, मादल र झुम्रा लिएर आएको।
अनि देउसी खेल्नलाई त अनि यो मादल र यो बोकेर ल्याएको खैले त।
बिचरालाई छोड्दे, हिँड।
ल सुन सबैजना, सबैभन्दा पहिला हाम्रो घर गएर भैलो खेल्नुपर्छ। सुन सुइके, त चाहिँ नि मादल बजा, म चाहिँ नि यो छ्याछ्यामा बजाउँछ, बुझिस्?
अनि सुन त्यो के अरे त्यो भैलो हामी खेल्न जाने घरमा त पैसा दिन्छ नि त, अनि त्यो पैसा र अनि त्यो सेलरोटी चामल चाहिँ कसले राख्छ नि फेरि?
सेलरोटी त म राख्छु नि, यी बोरा ल्याएको के काम लाग्यो र, यसमा राख्छु नि।
अनि त्यो पैसा छ नि लाखुराम अङ्कल, त्यो चाहिँ म राख्छु हुन्छ?
ए हैरान, फेरि लाग्छ। किन आएछको सबैजना? ल जाम अब, अबेला भयो खेल्न।
भैलो खेलिन्छ आज चाहिँ फ्याँकै खेल्नुपर्छ है सबै।
ल ल ल आयो कि यही हो हाम्रो घर। ल ए यताबाट
ल हिँड हिँड है, ल हामी त आयो, त्यो घर आयो।
मादल नचलाइ कहिले पनि।
ल
ल मात्रै
ल म भट्याउँछु है,
ल ल
सबैले त लाइन
सबैजना पालै पालो नाच्नुपर्छ है।
यता के
ए यो बुच्चीलाई नचाइदिनु।
ल ल है भट्याउँ है, अब भट्याउँ। 1 2 ready steady go. आफै भन मेरा भाइ हो, ए रामगरी भन, ए मिलाइ भन, ए आकुम फाकुम, ए सेलरोटी चाकुम, ए छानामाथि भिरौँ, अरे खेल्ने
नाच्दैन।
यसपालिको तिहारै रमाइलो, ए हजुर यसपालिको तिहारै रमाइलो। आहै भन मेरो भाइलो। होइन निस्किँदैन नि त अहिलेसम्म नि यार, के हो तेरो छैन आमा?
छ के छ, भित्रै छ यार।
अलि के मजाले भट्टाउनु पर्ने अरे फेरि।
ल ल
आहै भन मेरा साथी हो, आहै राम्ररी भन। सबैले यसरी भने अलि यो
यता आउन, अलि अगाडि आउन। ल ल
किन मजाएर बस्छ ए केटीहरू नि अगाडि मुन्सिन्छ। यता के यता राम्रो राम्रो देख्यो भने राम्रो पैसा झर्नु सक्छ नि त है।
त्यही त हो।
आहै भन मेरा साथी हो, आहै राम्ररी भन। यो अन्त पारा अझै नै निस्किन्न त।
ल दर दाम दिएर आउँछ क्या फेरि।
ए डरै त हो मान्छे अझै फिन्नु पऱ्यो नि त।
अँ अँ
आहै भन मेरा साथी हो, आहै राम्ररी भन। खान देख्यौ।
अँ यार, ल ल ल ल फेरि गीत गान यार।
ल ल फेरि आएन त किन?
आउँछ आउँछ, दान धेरै दिने भनेको थियो त।
ल अब दिलमायालाई भत्ताइदेऊ नि त तिमी।
मलाई आउँदैन के तिमीले नै भट्टाउन?
ए तिमीले भत्ताएको आउँछ के?
आउँदैन के तिमीले भट्टाइ धेरै पैसा नि आउँछ।
त भत्ता
ल ल ल ल
उहाँ भट्टाउँछ क्या उहाँ।
यहाँ तिमी आउँछ, तिम्रो अलिक ठुलो छ, अलि राम्रो भत्ताइदिनु।
ल ल ल तिमी आऊ, तिमी
ल त्यसमा एउटा हिन्दी गीत छ नि, जुम्मे गिराते भने।
ल
ट्याउ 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 ट्याउ।
अरे
के हुन्छ के अहिलेसम्म नि आउँदैन त।
अन्त नि के भएको तेरो मम्मी त निस्किँदैन त।
2000 लिएर आउँछ कि क्या हो?
चुप लागेर बस। ल दिलमाया डाँडो खाना आमा। ए मै राम्री हो
ए मलाई कहाँ गीत नाच्न आउँछ त नि?
मैदान
त्यस्तो भन्ने होइन क्या, सुनेर फेरि पैसा दिन्न, नाचेन चुप लाएर। ए मै राम्री हो आँखामा गाजल,
आ भयो तिमी नै नाच, म नाच्दिनँ।
आँखै चिन्छ त कसरी गाजल लाउँछ?
अन्त तिमी नाच के यसरी।
म कुन गिटार?
ल नाच।
ल ए तुलसी आँगनमा नफौला, बाख्राले खाला भैँसीले खाला दोकाने छोपौला। फेरि माइकल ज्याक्सनले भन्दा आएका होइनौ।
दिलमा जाऊ।
लड्दै
हेलो, कहाँ छौ के तिमी? भैलो खेल्ने ठाउँमा छु, छिटो आऊ त पुरुत लाएर।
पैसा त टन्नै ल्याएको छ यार।
ठिकै।
जे होस् यसको घरको मान्छे चाहिँ धार्मिक रहेछ के। तेरो घरमा फेरि अलि एकछिनपछि आउन हुँदैन।
कहाँ दुई दुईचोटि खेल्छ यार भैलो पनि यार।
ए एकछिन पो होइन, हजार झरेन त्यो भएर।
तेरो घर जानु परेन, तेरो घर 2000 माग्नुपर्छ झन्, बुझिस्?
आहै ल आहै यो घरैमा आहै लक्ष्मीले आहै दसैँ गरौँ, आहै मेरा हाँसो, आहै राम्ररी भन, आहै कुर्मीलाई भन, आहै यो घर कस्तो, आहै सिंहबजार जत्रो, आहै यो घरका साउनी, आहै कस्तो न कस्तो, आहै रानी जस्तो। आऊ यो केटी भने, आऊ यो केटी भने उठाएर थालैमा अक्षन्त पासी गरौँ त ल।
ल
ल छिटो दिले फेरि हाल्ने होइन क्या, थालैमा अक्षन्त पातीहरू घुम्न तर हाल्ने
हाल्यो हुन्छ।
नाच्नु पर्यो।
यहाँले तेरो बोरा यहाँ उठा। ल सबै एकैचोटि थालैमा अँ हिरो नि आऊ न।
दुईजना आऊ न।
ए थालैमा
है नेताज्यू, तपाईँको भैलो खेल्न आयो, हामीलाई सकेको दाम झार्नु पर्यो।
के सकेको दाम नि टन्नै झार्नु पर्यो नि नेता भएपछि।
हामी जस्तो नानीहरू आएपछि त हेर्नु पर्यो नि नेताज्यू।
होइन नेताज्यू, तरुनीलाई मात्र होइन हामीलाई पनि हेर्नुपर्छ।
ल सुइके, त मादल बजा, म चाहिँ नि भट्याउने काम गर्छु।
ल ल
सुरु गर केटा। झान्ठाङ गर्न भट्याउनु न फेरि भट्याउनु। आहै भन मेरो साथी हो, ए राम्ररी भन, ए छोर्मीलाई भन, ए राम्ररी भन, चिप्लो बाटो, ए लड्दै पर्दै, ए लड्दै पर्दै, ए लड्दै पर्दै।
हाम्रो नेता, साह्रै ह्यान्डसम, चस्मा लाउँदा राम्रो हिरो, छोरामाथि घिरौला, किन दिन्छ हिरौला,
भैलो
यो घर कत्रो, सिरो दफा जत्रो, राम्ररी भन,
भैलो भैलो भैलो
शर्मिलै भन,
भैलो।
रत्तो माटो।
है त आँगनभरि मान्छे थियो, खोइ त अरू?
खोइ त यार सुइके, त्यत्रो मान्छे थियो, कता गएछ तैँले देखिस्?
मैले कहाँबाट देख्ने नि, म त यहाँ मादल बजाउँदै देउसुरी देउसुरी भनिरहेको छु।
ए तेरी कता गएछ, फोन हान्नु पर्यो।
कहाँ गएछ भर्खर भर्खर यहाँ
ला फोन पनि स्विच अफ छ भन्छ। ए तेरी बर्बाद पार्यो नि। यसको पनि अफ छ भने। ओए दिलमायालाई फोन हान त एकचोटि,
बर्बादै पाऱ्यो नि यार यिनीहरूले त, टेन्सनै पाऱ्यो।
हान त छिटो हान्न।
ल यसको पनि फोन भन्छ त लाखुरामजी,
फेरि लाखरामजी भनिस्, मान्छेले यहाँ कत्रो टेन्सन भएको बेलामा। हे तेरी यार, जमिन खोज्द।
जाऊ टेन्सनै पाऱ्यो नि। होइन कहाँ गएछ अन्त त्यो काँटा लाउनेहरू? यहाँ दिन पनि बितिसक्यो यार।
त्यही त दिमाग खराब गर्यो भने।
ल म त झ्याउ लाग्यो खोज्दा खोज्दा। ल तँ गएँ म त, जा त नि के गर्छ अब खोजेर हुँदैन।
छुट्टी है, ल राम्रोसँग जा न दादा है।
ल ल ल कहाँ गएछ होला?
ल गयो। तेरी फेसबुक चलाएको बेला नि फोनले सुख पाएन यार, कसको फोन आएछ। हेलो,
होइन, रातभरि देउसी खेले होइन, छोरी त घर आएन नि त।
के हो? देउसी त हिजै सकेको त, नानी घरमा आएनन्।
मेरो छोरी तिम्रो जिम्मा लगाएर पठाएको, पर्ख म तिमीलाई पुलिस केस गर्छु।
Police case?
बाबा कुन दिन भैलोको आयोजना गरिछु यार, दुनियाँको हुर्केको छोराछोरी हराएर मलाई पो टेन्सन। ए सुइकेको फोन आयो। हेलो, अँ भन् सुइके, केटी पाइयो रे?
दादा, साखुराम देउसी भैलोको म्यानेजर।
ओ नाम मेरो मिमी, नाम चाहिँ तेरो साखुराम। फुक्क मूर्ख, नाम चाहिँ तेरो लाखुराम।
तँलाई नक्कली यत्रो समस्या पारेर कहाँ गएको थियो?
ओइ तँलाई जान्न मन छ दादाजी, म भन्दिम।
ओए त चुप लाग, तैँले होइन ऊ उसले भन्छ।
यस्तो नगर त।
ह्या तिमी जहिले पनि यही भन्छौ के, यस्तो ठाउँमा कहिले भेट हुन्छ र?
यस्तो झाडीमा पो मजा है।
लौ झाडीमा त हनिमुन मनाए जस्तो छ।
अरूको छोरा छोरी बिगारेको नाममा तँलाई यही पछाडेर सिधै एमलोकको लागि भिसा र पासपोर्टको व्यवस्था गर्छु, बुझिस्?
दादा सरी सुइके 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 सुइके।
ओए किन आत्तिएको?
हेलो, सुइके, यसपालिको भैलो चाहिँ नखेलौँ यार, दुनियाँको हुर्केको तरुण छोरीहरूको ठेक्का लिएर नसकिँदो रहेछ यार।